हामी गाईहरूलाई
कट्टु भनिदिन्थ्यो हामी चाहिँ। Hello guys, welcome to back my YouTube च्यानलमा फेरि पनि आइसकेको छ हजुरहरूको सामु। म चाहिँ एकदमै फिट एन्ड फाइन नै छु। आज चाहिँ अब के हुन्छ, अब कस्तो हुन्छ आजको। अहिले चाहिँ कति बज्यो खै दिएर मोबाइल कति बज्यो अहिले चाहिँ हेर्न सक्नुहुन्छ ट्याक्क 1:30 भइसक्यो। 1:30 भएपछि आज चाहिँ अब कता हुन्छ हेर्नु, आज कता कता हुन्छ, कता कता गइन्छ, अब त्यो चाहिँ हेर्नु होला है त गाइजहरू। त उजा उजा के उजा भने अनि त यस्तो भएको थियो गाइजहरू, यस्तो मजा आइरहेको थियो कि तोरीबारीमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ऊ चाहिँ त्यहाँबाट भिडियोहरू बनाइरहेको छ। यो चाहिँ यता यस्तो तोरीबारी छ, यस्तो दामी छ कि पुरै। तपाईँहरू पनि आएर यहाँ चाहिँ फोटो भिडियोहरू खिच्न सक्नुहुन्छ। फेरि यहाँ आएर नै तपाईँहरू घरतिर तोरीबारीहरूमा खिच्न सक्नुहुन्छ। फेरि यहाँ आउनु त तपाईँहरूलाई फेरि दह्रो खर्च लाग्न सक्छ, फेरि ओइल खर्च लागिन्छ। कस्तो लाग्छ, धेरै त लाग्दैन, त्यो 2-3 मिलियन जति लाग्छ होला। अब त्यो चाहिँ मिलाएर पैसा भने फेरि आउनु है तपाईँहरू, पैसा भने फेरि आउनु। मैले रोकेँ भनेर फेरि तपाईँ फेरि नआउनु होला। फेरि पैसा भने त फेरि आइहाल्नु, 2-3 मिलियन मात्रै कुरा हो। फेरि तपाईँहरूलाई त 2-3 मिलियन ठुलो कुरो होइन, त्यही हो, 2-3 मिलियन धेरै ठुलो कुरो होइन। तपाईँहरूलाई आउनु सक्नुहुन्छ। फेरि म चाहिँ केही भन्दिनँ, फेरि आउनु सक्नुहुन्छ। यसो कट्टु खोल्ने
अरे
कस्तो बुला उता गरेर
देखा हामी गाईहरूलाई
कट्टु भनिदिन्थ्यो। हामी चाहिँ यहाँ बल खेल्न गएको थियौँ, बल खेलेर आयौँ टक्क लगाएर।
क्यामेरा
केसी भाइ चाहिँ हिजो
देखा
म चाहिँ छु। अब के हुन्छ भने
ल देखा
आज अब कता कता हुन्छ भनेको थिएँ, तर
भनेको थिएँ अब के भयो के
दिउँसभरि सुतेरै बित्यो।
के
अहिले के के हुन्छ अहिले हेरौँ, अपडेटहरू आइरहन्छ।
के भयो अहिले गाई
बोल।
के भन्नु चाहिँ गाई जान।
अहिले चाहिँ हामीहरू यहाँनिर पानी खाएर यस्तो भयो कि पानी चाहिँ यहाँनिर एकदम मिठो छ कि। यहाँनिर हाम्रो मनोज छ नि, मनोजको अनि बारनिर यहाँनिर धारा चाहिँ पानी खायौँ। अरू अहिले चाहिँ केसीहरू घर गएछ, केसीहरू अर्जुन केसीहरू यो रुममा छौँ, र पनि याद छ। हामीहरू लाउर दाइको घरतिरबाट जाँदैछौँ, यहाँ स्कुलबाट जाँदै खेतबाट जाँदैछौँ। अनि अब चाहिँ यो घर जान्छु भन्ने छ, ल घर जान्छु भन्ने छ। म पनि जाउँ भनेको छ, मलाई पनि अब घर गएर मम्मीलाई सोध्नुपर्ने हुन्छ, जा भने जान्छु, नजा भनेपछि यस्तै हो। त्यही हो, म के भन्नु त्यही डिसाइड गर्छु नि त भन्ने सोचिरहेको छु। गाइजहरू अहिले चाहिँ अब घर गयो, घर चाहिँ नजाने भन्ने कुरो आयो। त्यसपछि अहिले म छोड्न जाँदैछु, यसलाई चाहिँ चोकसम्म छोडिदिन्छु। चोकसम्म छोडेर त्यसपछि सर लगाएर रुममा गएर अब खानासाना पकाएर खान्छ, अरू के गर्छ होला, खानासाना पकाएर त खाने होला होइन। गाडीमा चढाउँदैछु गाइजहरू, गाडीमा चढाउने कोसिस गरिरहेको छु। उताबाट गाडी आइरहेको छैन, अब गाडी मिलिरहेको छैन नि, त्यो कुरो हो। अहिले मिल्यो कि होइन भन्ने कुरो हो, गाडी मिल्यो कि होइन भन्ने कुरो आइरहेको छ कि एउटा बस, ऊ त्यहाँनिर बस आइरहेको छ, त्यहाँनिर बस आइरहेको छ, त्यो बस हो कि होइन टक्क लगाएर चल्दिसक्यो गाइजहरू। अब म चाहिँ जानुपर्ने हुन्छ, गाइजहरू। अहिले चाहिँ म त्यसलाई छोडेर घर पनि आइसकेँ टक्क लगाएर। अहिले चाहिँ कति बज्यो भने चाहिँ लगभग 7 बज्न आँटिसक्यो, 7 बज्न आँटिसक्यो। अनि त्यही भएर के आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा छोड्न चाहिँ नबिर्सिनु होला। आजको भ्लग चाहिँ अलिकति हिजो अस्तिको भन्दा अलिक छोटो भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि पुरानो हुनुहुन्छ भने पनि बेल आइकनलाई एकचोटि अलमा राख्नु भएको छैन भने अलमा राखिदिनु होला। अनि यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई गाइज, जय नेपाल।